ओम नमः शिवायास्तु निरामयाय, नमः शिवायास्तु मनोमयाय, नमः शिवायास्तु सुरारचिताय, तुभ्यं सदा भक्त कृपापरायः। देश विदेशमा रहेर तथा विभिन्न कार्यक्षेत्रमा संलग्न भएर पनि व्यस्त जीवनचर्याको बावजुद पनि कार्यक्रम भविष्य निर्माण हेर्नको लागि टेलिभिजन अगाडि बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, म कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको हार्दिक नमन अभिवादन। दर्शक महानुभावहरू, नेपाल र नेपाली जनताको सुख समृद्धि, उन्नति, प्रगति, यश ऐश्वर्य, सुस्वास्थ्य एवं विकासमा समर्पित ज्योतिषीय कार्यक्रम यो कार्यक्रमले धेरैभन्दा धेरै नेपाली नागरिकहरूलाई आत्मनिर्भर बनाउन, आत्मस्वाभिमान बनाउन र देशमै आफ्नो कर्मभूमि बनाउनु पर्छ भन्ने मान्यता विकास गर्न र राष्ट्रको विकास गराउन ज्योतिषीय एङ्गलबाट के कस्तो मार्गदर्शन गर्न सकिन्छ सो गर्नको लागि सञ्चालन भएको कार्यक्रम हो यो। र आज पनि म यहाँहरू जस्तै विभिन्न स्थानबाट आफ्नो भविष्यको बारेमा अथवा आफ्नो परिवारजनको भविष्यको बारेमा जिज्ञासा पठाउनुभएका जिज्ञासु महानुभावहरूका केही जिज्ञासा र समयले साथ दिएमा अन्य चर्चालाई समेत जोड्ने गरी उपस्थित भएको छु। त दर्शक महानुभाव, सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ निर्मल ढकाल, विराटनगरबाट लेख्नु भएको छ। 2052 साल 10 महिना 2 गते मङ्गलबार साँझ 8:10 झापामा जन्मिएको भनेर लेख्नु भएको छ। अनुराधा नक्षत्रको द्वितीय पाउ निबाट नै नाम आएको छ र उहाँले लेख्नु भएको छ, गुरु ढोक गरे, मेरो भाग्य कस्तो छ, पढाइ लगायतका विभिन्न विषयमा उहाँले सोध्नु भएको छ, अलिकति गन्थन लेख्नु भएको छ, केही आफ्नो अलि असन्तोषीको कुराहरू पनि यहाँ लेख्नु भएको छ र विवाह र पछिको काम जागिर आदिको बारेमा बताइदिनुहोस् भन्नुभएको छ। 22 वर्षका निर्मल ढकाल भाइ, तपाईको ग्रह होल जीवनको पाटोमा चाहिँ राम्रो नै देखिएको छ, तथापि मङ्गल ग्रह र बुध ग्रह अस्त पनि देखिएका छन् है। र चन्द्रमा ग्रह चौथोमा कारक भएर बसेको छ, बुध र बृहस्पति पाँचौमा गएर बसेको छ। यो राम्रो योग परेको छ। बृहस्पति कारक भएर सोगिरी भएर पाँचौमा बसेको छ, बुधलाई साथमा लिएर बसेको छ। द्वितीय स्थानमा कन्याको राहु ग्रह छ, त्यो पनि राम्रो भन्नुपर्छ। सूर्य र मङ्गल ग्रह तपाईको छैटौँमा छन्, शुक्र शनि ग्रह सातौँमा, केतु आठौँमा। यो एक प्रकारको यो ज्योतिषीय चाहिँ मार्केटमा चलन चल्तीको कालसर्प योग भन्ने उस चाहिँ योग तपाईकोमा नि देखिएको छ। विपरीत कालसर्प योग छ, सुल्टो कालसर्प होइन, उल्टो कालसर्प योग छ।
भने तर पनि डराइहाल्न भने पर्दैन। यसको विषयमा मैले धेरै चर्चाहरू गरेको छु। जति बजारमा एक खालको चाहिँ डम्का पिटिएको छ त्यो सबै चाहिँ होइन, र पनि अलिकति केही राहु र केतुले तपाईलाई कहिले काहीँ चाहिँ कुनै प्रभाव गर्न चाहिँ सक्नेछ। त्यति बेला राहु र केतुको कुनै उपाय अवलम्बन गर्न पर्ने हुन्छ र यति बेला त्यति अनुकूल ग्रह भने अलि चलेको छैन है। बुध महादशा चलिरहेको अवस्था छ र अन्य चाहिँ सिचुएसनमा पनि जस्तो सङ्कटाको चाहिँ पनि स्थिति देखिएको छ, साढे सातीको चाहिँ स्थिति देखिएको छ। यी कुराहरूले गर्दा तपाईलाई त्यति धेरै आत्मसन्तोष गर्न सक्नु भएको छ भनेर देखाएको छैन। अलि काम कार्यमा अबजसका कुराहरू छन्। अनि त्यसपछि गएर यो भोगभङ्गम करोति भनेर भन्छ, गरिआएको खाइपाइआएको सेवा सुविधाबाट कामबाट वञ्चित गराउने खालको चाहिँ यस्तो भूमिकामा देखिएको छ। भलै त्यस्तो काम कुनै नगरिहालेको भए पनि घर थाप थलो आदि इत्यादिबाट कुनै एउटा चाहिँ एक खालको अलि ओभर एम्बिसियस खालको चाहिँ सपना बोकेर बाहिर लैजाने, बाहिर अलिकति पनि बाहिर पनि अलिकति दुःख सङ्घर्षहरू आदि इत्यादि गराउन सक्ने, कुनै काम गरौँ भनेर अगाडि बढ्यो भने पनि काम हुने अन्तिममा गएर चाहिँ काम मान्छेहरूले धोका दिने अथवा जसलाई विश्वास गरिएको थियो त्यसले धोका दिने, सिद्धम च कार्यमपि यदा सदा विनष्टम भनेको छ। काम अन्तिम आवरमा गएर बिग्रने खालका कुराहरूलाई पनि ग्रहले देखाएको छ। यति बेला भने तपाईलाई मैले विशेष रूपमा धैर्य गर्नुहोस्, अझै 2-2.5 वर्ष जति नआत्तिनुहोस् भन्ने चाहिँ सल्लाह दिन चाहन्छु है। यो कुरा छ। पढाइलाई बरु अन्य कुराहरूलाई चाहिँ मतलब नगर्नुहोस्। अहिले यति यति सानै उमेरमा कमाइहाल्न पर्छ भन्नेतिर नजानुहोस् है। धेरै ठुलो चाहिँ उपलब्धि भइहाल्न पर्छ भन्ने सपना पनि नदेख्नुहोस्। अहिले जसरी हुन्छ, जुन दुःख कष्ट भोगेर हुन्छ, जे गरेर हुन्छ, मैले पढ्नुपर्छ भन्ने एकहोरो पढाइलाई तपाईँले टार्गेट बनाउनुहोस्। अर्जुन दृष्टि तपाईँको पढाइमा राख्नुहोस्। त्यो गर्नुभयो भने अनि बल्ल त्यो ग्रहले तपाईँलाई जुन जुन खालको चाहिँ राम्रो योगहरू देखिएको छ, जब यी प्रतिकूल ग्रहहरू चाहिँ हटेर जानेछन्, सिद्धिनेछन्, अनि बल्ल तपाईँका सुनौला दिनहरू आउनेछ। यस्तो छ। त्यस हुनाले अहिले एकदमै जे परे पनि तपाईँ एकदम धैर्य रहेर पढाइलाई बढी गर्नुहोस्। अब यो विवाहको पक्षमा तपाईँको ग्रह सर हेर्दाखेरि राम्रो देखिएको छ। विवाह गर्ने बेला जुराएर गर्नुपर्छ। शनि र मङ्गलको युक्ति छ। ज्योतिष शास्त्रले यो योगलाई केही केही कुराहरू गरेको छ, अलिकति चारित्रिक कुराहरू छन् त्यसमा। विवाह गर्ने बेलामा कन्याको पनि राम्रो मिलाएर जुराएर गर्नुपर्छ, अन्यथा तपाईँलाई अलिकति त्यसले केही उथलपुथल जन्ने सङ्केतहरू गरेको छ। यति बुझ्नुहोस्। जागिर, राम्रो जागिर खान सक्ने ग्रह परेका छन्, जागिर खानुहुनेछ। साइडमा आफ्नो पनि निजी व्यवसाय पनि गर्न सक्ने खालको ग्रहहरू छन्। यो विशेष गरेर आधुनिक चाहिँ खालको अलि चाहिँ उन्नत खालको चाहिँ कृषि प्रणाली अथवा कृषि चाहिँ फर्महरूको चाहिँ तपाईँले गर्न सक्ने खालको ग्रह देखिएको छ। पशुपालनका कुराहरू पनि यसमा देखिएको छ। पशुपालनलाई भन्दा पनि मैले विशेष गरेर चाहिँ खेती कृषिलाई बढी जोड गर्छु, जडीबुटी जन्ने कुराहरूलाई गर्छु, तरकारी आदि इत्यादि फलफुल यसलाई चाहिँ मैले पनि तपाईँलाई चाहिँ प्रोत्साहन गर्छु। यसरी लिनुहोला। त निर्मल ढकाल भाइ तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभावहरू, धेरै खालका जिज्ञासाहरू आइरहेका छन् र मैले एउटा यहाँहरूलाई जानकारी गराउन पर्ने एउटा के रहेको छ भनेदेखि यहाँहरूले धेरैले मलाई भनिराख्नु भएको छ, कतिले फोनबाट भन्नुहुन्छ, कतिले अन्य सामाजिक सञ्जालका चाहिँ माध्यमबाट भन्नुहुन्छ, कतिले इमेलबाट पनि भन्नुभएको छ, कतिले चाहिँ यहाँ पठाउनु भएका जिज्ञासाहरू मैले अलरेडी चाहिँ बताइसकेको हुन्छु अनि फेरि त्यही जिज्ञासा पठाइरहेको पनि स्थिति छ। उहाँहरूलाई हुनसक्छ उहाँहरूले आफ्नो चाहिँ मैले यहाँबाट बताइरहेको चाहिँ प्रसारण भएको हेर्न मिस गर्नुभएको हुनाले अथवा हेर्न नपाउनु भएको कारणले पनि त्यो पठाइराख्नु भएको हो कि भन्ने पनि छ। यदि त्यसो हो भने यो कार्यक्रम टेलिभिजनमा प्रसारण हुँदाखेरि यहाँहरूले चाहिँ हेर्न मिस गर्नुभयो भनेदेखि चाहिँ प्राय गरेर सबै कार्यक्रमहरूलाई मैले चाहिँ युट्युबमा अपलोड हुन्छ। युट्युबमा अपलोड भएको कार्यक्रमहरूलाई मैले मेरो फेसबुक पेजमा पनि सेयर गर्ने गरेको छु। त्यस हुनाले मेरो फेसबुक पेज ज्योतिष दीपक गुरुलाई लाइक गरेर सम्बन्ध कायम गर्नुभयो भनेदेखि त्यहाँबाट पनि यहाँहरूले त्यो हेर्न पाउनुहुनेछ। साथै यो टेलिभिजनको फेसबुक सरी यो चाहिँ युट्युब लिङ्क चाहिँ मा गएर पनि यहाँले हेर्नु सक्नुहुनेछ। चाहिँ न्युज 24 नेपाल टिभी स्ल्यास भविष्य निर्माण भनेर चाहिँ युट्युबमा गएर चाहिँ टाइप गर्नुभयो भने पनि यो कार्यक्रम देखाउँछ। त्यहाँ अपलोड भएका कार्यक्रमहरू यहाँहरूले प्रत्यक्ष चाहिँ सिधा रूपमा हेर्न सक्नुहुनेछ। र साथै टेलिभिजन सिधा रूपमा टेलिभिजन हेर्न नमिल्ने ठाउँमा हुनुहुन्छ तर त्यो ठाउँमा नेट छ भने पनि यो कार्यक्रम प्रत्यक्ष रूपमा न्युज 24 नेपाल टिभी स्ल्यास लाइभ टाइप गर्नुभयो भने चाहिँ चलिरहेको प्रत्यक्ष प्रसारण त्यसमा देखिन्छ। त्यसो भए यसरी पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। यो जानकारी गराइसकेपछि पुनः फेरि अर्को म जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ सावित्री तिमिल सिन्हा। उहाँको राशिको नाम मीनमाया हो। 2033 साल 1 महिना 25 गते शुक्रबार बेलुका 11 बजेर 11 मिनेटमा तनहुँको डुम्रेमा जन्म भएको भनेर लेख्नु भएको छ। मघा नक्षत्रको पहिलो पाउ देखिएको छ है। तपाईको भलै चाहिँ नक्षत्र एउटै हो त चरण फरक पर्यो। प्राय गरेर गाउँघरमा पण्डितजीहरूले नाम राख्दाखेरि कहिलेकाहीँ चरण फरक पर्ने गरेको छ, त्यो छ। तपाईले यसरी बुझ्नु होला कि नक्षत्र एउटै हो, राशि एउटै हो, मात्रै मीको ठाउँमा म नाम आउँछ है, मिन माया नभएको ठाउँमा मन माया आउँछ, यसरी बुझ्नु होला। र उहाँले लेख्नुहुन्छ मेरो भविष्य पारिवारिक सम्बन्ध लगायतका विषयमा बताइदिनु भन्नुभएको छ। सावित्री तिमिल सेनाजी, तपाईँको धनु लग्न परेको छ, सिंह राशि परेको छ, ग्रहका स्थितिहरू राम्रै देखिएको छ, लग्नेश नवमेश सहित भएर चाहिँ पाँचौमा गएर चतुर्ग्रह योग बनाएको छ, एक खालको राम्रो योग बनाएको छ। दाम्पत्यको विषयमा पनि तपाईको चाहिँ श्रीमानको पनि हेर्न पर्ने केही कुराहरू यसमा सङ्केत गरेको देखिएको छ है। र पनि अलिकति यस्तो ग्रह पर्नेहरूमा दाम्पत्य दोष हुन्छ भनेर भनिन्छ, यसरी बुझ्नुहोला। यो तपाईँ अहिले 41 वर्षको हुनुहुन्छ, केही दोष छ भन्ने कुरा बुझ्नुहोला र पनि श्रीमानको हेर्नुपर्छ, नहेरिकन तपाईँलाई मात्रै दोष दिन मिल्दैन भन्ने कुरा हो यो है। र अन्य पारिवारिक सम्बन्धका कुराहरू राम्रो देखिएको छ। तपाईँले अब यो पारिवारिकमा यही अन्तर्गत गएर सोध्नु खोज्नु भएको भन्ने मैले बुझेँ, अरू राम्रो देखिएको छ। र अहिले चाहिँ तपाईँलाई चन्द्रमा महादशा चलेको छ, जो दशा चाहिँ अष्टमेश हो अथवा स्वास्थ्यसँग अलिकति दुःख बिमारसँग सम्बन्धित चाहिँ ऋण कष्ट आदिसँग सम्बन्धित दशा हो, तर भाग्यमा गएर बसेको छ। र पनि त्यसले तपाईलाई सबै कुराहरूमा त्यति राम्रो भूमिका खेल्न नसकेको देखिएको छ। अडैया शनिश्चर चल्दै गरेका छन्, यसै गरी उल्का योगिनी दशा पनि छन् र यी सबै कुराहरूलाई हेर्दाखेरि त्यति धेरै पोजिटिभ आकलन गर्न अलि नमिल्ने अवस्था देखिएको छ। र तपाईको अन्य कुराहरू हेर्दाखेरि समग्र भविष्यको पाटो, समग्र जीवनको पाटो हेर्दा भने राम्रो छ। र यति बेला तपाईले यी दशाहरूको अहिले मैले भनेका शनि के अरे अडैया शनि सङ्कटा सरी उल्का, त्यसपछि गएर चन्द्रमाको स्वस्ति शान्तिको चाहिँ उपायहरू अवलम्बन गरिदिनु भयो भनेदेखि राम्रो हुनेछ। राम्रो तपाईले आफूले सक्ने सम्मको केही न केही व्रत उपाय चाहिँ गर्नु, शनिबारको दिन गर्नुहोस् है। यो गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। सोमबारको दिन पनि गर्दा राम्रो हुनेछ। भगवती स्तोत्र आदि इत्यादि पाठ गर्ने, शनिबारको दिन चाहिँ पिपलको चाहिँ पूजाआजा यी आदि इत्यादिहरू दर्शनहरू जल चढाउने यी विधिहरू छँदैछन्। त्यसको अतिरिक्त पनि अन्य अझै तपाईले अझै विशेष केही गर्न सक्नुहुनेछ। र पुष्पराज र मुगा धारणको लागि मैले विशेष तपाईलाई जोड दिन्छु। यहाँ कारण देखिएको छ, त्यो धारण गर्न पर्ने कारणहरू देखिएको छ, त्यो गर्नुहोस्। त्यसो गर्नुभयो भने तपाईको जीवन राम्रो बन्दै जानेछ। नआत्तिनुहोला, धैर्य गर्नुहोला, ग्रह राम्रो पनि देखिएको छ पछिको लागि। सावित्री तिमिल्सेनाजी, तपाईलाई धन्यवाद छ। त दर्शक महानुभावहरू, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ग्रह एवं राशिका प्रमाणित तथा ग्यारेन्टेड ज्योतिषीय रत्नहरू जस्तै पुष्पराज, मुगा, मोती, माणिक आदि र औँठीहरू।
साथै वास्तुदोष निवारण यन्त्र, व्यापार वृद्धि सम्पूर्ण यन्त्र, श्री यन्त्र,
क्रिस्टल एवं मेटल पिरामिड रुद्राक्षको साथमा फेङ्गसुई र वास्तुका विभिन्न सामग्रीहरूको लागि विशाल बजार स्थित 117 नम्बर पसललाई सम्झनुहोस्।
बिक्री भएको सामग्री सक्कली भएको प्रमाणपत्र समेत दिइने विश्वसनीय स्थान पसल नम्बर 117,
विशाल बजार, एक तला माथि, न्यू रोड, काठमाडौँ।
सम्पर्क फोन नम्बर 4228478, 4228478।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
दर्शक महानुभावहरू, पुनः यहाँहरूलाई स्वागत छ र यहाँनिर केही वास्तुसँग सम्बन्धित जिज्ञासाहरू पनि आइरहेका छन् र मैले आजको यो कार्यक्रममा यहाँहरूलाई विशेष गरेर बिरामी व्यक्तिहरूको लागि एउटा वास्तुको एउटा केही टिप्सहरू दिन गइरहेको छु। यहाँहरूलाई निकै नै उपयोगी हुनेछ। कहिल्यै पनि बिरामीलाई सुताउँदाखेरि सकेसम्म हस्पिटलमा पनि, तर हस्पिटलमा चाहिँ आफूले भनेकै जस्तो नपर्न पनि सक्छ, सकेसम्म मिलाउनु होला। मैले आफैले पनि हस्पिटलहरूमा गएर विभिन्न चाहिँ बिरामीहरूलाई भेटेर कतिलाई चाहिँ सिरानी परिवर्तन गराएर आदि इत्यादि गरेर पनि चाहिँ ट्रिटमेन्ट गरेका अवस्थाहरू छन्। त्यसो गरेपछि राम्रो भइरहेको स्थितिहरू पनि छ। र अन्य बिरामीहरूलाई घरमा गएर हेर्दाखेरि कतिपय सिरानीको दोष सिरानीको दिशा नमिलेको, कतिपय कक्ष नमिलेको, यी कुराहरूलाई पनि हेरेर चाहिँ अपनाउने गरेका केही अनुभूत कुराहरू छन्। यदि यहाँहरूको घरमा कोही बिरामी हुनुहुन्छ, अहिले त बिरामी केही न केही बिरामी नभएको, केही न केही औषधि खान नपरेको मान्छे नै छैन भन्दा पनि हुन्छ। त्यस हुनाले प्राय गरेर सबैलाई काम लाग्ने कुरा के हो भनेदेखि बिरामी व्यक्ति सुत्दाखेरि घरको पूर्व, दक्षिण, ईशान, उत्तर यो दिशातर्फ सुत्नु राम्रो हुन्छ है। त्यो दिशामा बनेका कक्षहरूमा सुत्नु राम्रो हुन्छ र त्यसमा पनि सुत्दाखेरि सिरानी चाहिँ दक्षिण पार्नु राम्रो हुन्छ है। यो कहिल्यै पनि बिरामी व्यक्तिले उत्तरमा सिरानी पार्नु हुँदैन, एकदमै ख्याल गर्नुपर्ने कुरा। यदि बिरामी छ, वायव्य दिशामा लगेर सुताइयो, उत्तर दिशामा सुताइयो भने त्यो सबैभन्दा खराब हुन्छ, यो बुझ्नु होला है। र यसको विकल्पमा दक्षिणतिर सिरानी गर्न नमिल्ने भएको विकल्पमा पूर्वमा सिरानी गर्न सकिन्छ है। उत्तरमा कदापि सकेसम्म कसैले नि नगरौँ, बिरामीलाई त गराउँदै नगराउँ है। उत्तरमा सिरानी गर्ने बिरामीको त प्रेसर लो भएको बिरामीको पनि तुरुन्तै हाई हुन्छ, यो कुराहरू छ। र यसै गरी अन्य कुराहरू पनि छन्, जस्तो बिरामीले औषधि खाँदाखेरि कता फर्केर खाने भन्ने कुरा हुन्छ। एकदमै इम्पोर्टेन्ट कुरा हो यो। बिरामीले जहिले पनि औषधि खाँदाखेरि पूर्व या उत्तर फर्केर औषधि खानुपर्छ है। यसै गरी भोजन गर्दा, खाना खाँदाखेरि पनि पूर्व उत्तर फर्केर भोजन गर्नु राम्रो हुन्छ है।
यो गरौँ। र बिरामीलाई बनाइने खाना सकेसम्म अरूको लागि पनि हो र अझ विभिन्न भान्साको स्ट्रक्चरले मिल्दैन भने पनि बिरामीलाई बनाउने खाना पकाउँदाखेरि सकेसम्म पूर्व फर्केर खाना बनाऊ, कसै मिलेन भने पश्चिम फर्केर खाना बनाऊ, उत्तर र दक्षिण फर्केर खाना नबनाऊ। उत्तर र दक्षिण फर्केर बनाएको खाना राम्रो हुँदैन। अरू काम गर्दा उत्तर फर्किनु राम्रो हुन्छ, खाना खाँदा पनि उत्तर फर्किँदा राम्रो हुन्छ, पूर्व फर्किँदा राम्रो हुन्छ, हैन? तर खाना पकाउँदै गर्दाखेरि उत्तर फर्केर बनाएको खाना राम्रो बन्दैन। यसै गरी दक्षिण फर्केर बनाएको खाना पनि राम्रो हुँदैन। यसमा वैज्ञानिक कारणहरू छन्, त्यो कुरालाई ध्यान दिनु। ल, आजको वास्तुको चर्चा मैले यो गर्न चाहेँ। म फेरि अर्को एउटा जिज्ञासा लिन्छु। धेरै महानुभावहरूले वास्तुको चर्चा छोड्नुभयो भनेर भन्नुभएको छ, त्यस हुनाले मैले सकेसम्म चाहिँ गर्दै जान्छु भन्न खोजेको हो। र कुलचन्द्र सुवेदीले लेख्नुहुन्छ दलगाउँ भोजपुरबाट 2009 साल 5 महिना 4 गते राति 5 गते बिहान 4:30 बजे वहीँ दलपुर भोजपुरमा जन्मनु भएको दलगाउँ आर्दा नक्षत्रको द्वितीय पाउ घबाट नाम आएको छ। न्वारनको नाम कु घ ङ छे आर्दा हो, भलै पहिलो चरणबाट नाम राख्नु भएको छ, वास्तविक नाम चाहिँ घबाट दोस्रो चरणबाट आउँछ। अहिले 65 वर्ष पुगेर 66 वर्षमा प्रवेश गर्नुभएको छ यही साउनबाट। त कुलचन्द्र बुवा तपाईँ मिन लग्नमा र राशि पनि सरी मिथुन लग्नमा र राशि पनि मिथुन राशि नै परेर जन्मनु भएको छ। र दोस्रो स्थानमा चतुर ग्रह परेको छ है। चतुर भनेको चलाख भनेको मात्रै होइन कि यो चार ग्रह भनेको है, चतुर पनि हुन्छन् यस्ता मान्छेहरू। र ग्रहको परिस्थिति बलियै देखिएको छ। सामाजिक प्रतिष्ठा चाहिँ यो समाजको कुरामा यस्तो चाहिँ मान प्रतिष्ठाहरू कमाएको भन्ने देखाएको छ। भलै घरायासी भने केही दोष देखिन्छ, घर जग्गा जमिन वाहन यो क्षेत्रमा आमा यो क्षेत्रमा शनि ग्रह गएर बसेको छ, त्यति क्षेत्रलाई यो ग्रहले अलिकति प्रभाव गर्छ, दोष हाल्छ भनेर भन्छ। र अहिले केतु महादशा चलिरहेको छ, सङ्कटा योगिनी दशा चलेको छ। र यो अन्य केही ग्रहको परिस्थिति पनि अलिकति प्रतिकूल देखिरहेको छ, जसले खर्च बढाउने, खति क्षति हुने, अब त चाहिँ अब बुढो भइसक्यो केही गर्न सकिएन भन्ने हुन्छ मान्छेलाई। जति गरे पनि मान्छेलाई त्यो हुनु स्वाभाविक हो। करोडौँ अरबौँ कमाएका व्यक्तिहरूलाई पनि त्यो हुन्छ, मर्नुभन्दा अघिल्लो दिनसम्म धाइरहेका हुन्छन्। चाहिँ विभिन्न चाहिँ आसक्तिहरू नै हुन्छ। र पनि मैले भन्न खोजेको यो बुवा चाहिँ कुलचन्द्रको विषयमा पनि यो ग्रहले अलिकति कता कता असन्तोष दिन खोजिरहेको जस्तो देखिन्छ। सङ्कटा चलेको छ, केतु चलेको छ, यी कुराहरूले गर्दा त्यस हुनाले अलि त्यस्तो मनोविज्ञान अथवा त्यस्तो खालको आफूलाई महसुस भइरहेको हुन सक्छ तपाईँको लागि। र तपाईँले अहिले यति बेला केतु, राहु र सङ्कटाको स्वस्ति शान्तिको उपाय गर्नुहोस्। र शनिको अलिकति स्थिति त्यति राम्रो देखिएको छैन तपाईँको ग्रह अनुसार, त्यस हुनाले पनि केही तपाईँले गर्नुहोस् है, आफैले गर्दा हुन्छ। आफैले जप गर्ने, शनि महाकाल मृत्युञ्जयको पाठ गर्ने, अनि यसपछि गएर चाहिँ तपाईँको केतुको पनि आफैले जप गर्ने, सङ्कटाको नि गर्ने गर्नुहुन्छ। र वर्ष दिनमा कुनै बेलामा घरमा पर्ने पूजा आजाको समय पारेर एउटा पण्डित थपेर अनि त्यसपछि यो ग्रहको हवन गराइदिने, यो गर्नुभयो भने पनि राम्रो हुन्छ। आफैले गरियो भने अझै राम्रो हुन्छ भन्न खोज्या। अब यो गर्नुहोस्। भैरव देवको चाहिँ स्तुति गर्ने, हनुमानको स्तुति गर्ने, दर्शन गर्ने, यो गर्नुभयो भनेदेखि राम्रो हुनेछ। र एउटा कुरा चाहिँ तपाईँ गाउँमा पनि हुनुहुन्छ, तपाईँलाई सजिलो पनि हुन्छ, गाईको सेवा गर्ने। फेरि यो अरू गाईको भनेको होइन है, वैदिक गाईको, लोकल गाईको, हाम्रो प्राचीन खाल चाहिँ वंशका गाईहरू जुन अहिले गाउँघरमा एका दुई पाइन्छन् ती गाईको, जसलाई हाम्रो धर्म दर्शनले चाहिँ पूज्य मानेको छ, गोमाता भनेर जसलाई भनिन्छ ती गाईको जर्सी होलेस्टेनिङको गाईहरू वैदिक गाईको मापदण्डभित्र पर्दैनन् है। उनीहरू दुध एउटा सेतो पदार्थ बढी दिने हुन्, तर वास्तवमा तिनीहरूले दिनलाई दुध पनि भन्न नमिल्ने बताइरहेको छ। मेडिकल साइन्सले पनि बताएको कुरा हो यो, मैले यो कुरा गर्दैछु। हाम्रो वैदिक गाईको दुध अमृत समान हुन्छ, त्यसले चाहिँ मुटुको रोगीलाई पनि फाइदा गर्छ। त्यसमा त्यो वैदिक गाईको घिउले पनि मुटु रोगी खानुहुन्छ भनेर बताइएको छ। तर अन्य गाईहरूको दुध घिउ चाहिँ मुटु रोगीलाई विष समान हुन्छ भनेर भन्छ के। त्यस हुनाले मैले यो बताएको धेरै पटक यी कुराहरू बताएको छु। त्यो वैदिक गाईको सुरक्षाको लागि, संरक्षणको लागि तपाईले आफ्नो ठाउँबाट जे सक्नुहुन्छ त्यो सेवा गर्नुहोस् भन्न खोजेको। घरमै पाल्न सक्नुहुन्छ घरमै पाल्नुहोस्, घरमा सक्नुहुन्न ती गाई पाल्ने ठाउँहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ गौशालाहरू निर्माण भएका छन्। ती गौशालाहरूमा तपाईले आफूले सकेको दान दक्षिणा सहयोगार्थ केही सहयोग गरिदिनुहोस्, त्यो गर्नुभयो भने राम्रो हुन्छ भन्न खोजेको। सबै चाहिँ देवी देवताहरूको वास हुने तपाईँलाई मैले यहाँ बताइरहेको छु नि, विभिन्न चाहिँ ग्रहको चाहिँ स्वस्ति शान्तिका क्रममा अन्य अन्य व्यक्तिहरूलाई पनि म बताउँछु नि, यो ग्रहको यो देवताको यस्तो चाहिँ पूजापाठ गर्नुहोस् भनेर। ती सबै देवी देवताहरू त्यो गाईमा चाहिँ रहेका हुन्छन् भनेर हाम्रो धर्मशास्त्रले भनेको छ। त्यति मूल्यवान गाई, एउटा गाईको सेवा गर्ने बित्तिकै सबै देवी देवताहरूको पूजा हुने, यो भन्न खोजेको। त्यही भएर यो गर्नु होला। अरू फेरि गर्न हुँदैन भन्न खोजे होइन है, फेरि मैले यो कुरा नि बुझ्नु होला। त कुलचन्द्र सुवेदी बा, तपाईँको लागि धेरै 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 धन्यवाद छ। भोजपुरदेखि यो कार्यक्रम हेरेर मन पराएर तपाईँले चाहिँ जिज्ञासा राख्नुभयो, धन्यवाद छ। त दर्शक महानुभावहरू, मैले फेरि अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ रोजिता खत्री, 2050 साल 12 महिना 16 गते 20 बजे इलाममा जन्मेको भन्नुभएको छ। साँझको 8 बजे भनेको 20 बजे भनेको। गुरुजी उहाँले धेरै ग्रन्थन लेख्नु भएको छ है। मैले त्यसमध्येबाट उहाँले मुख्य उ गर्न खोजेको कामको विषयमा, पढाइको विषयमा, विवाहको विषयमा, व्यवसायको विषयमा। र 24 वर्षको हुनुहुन्छ, स्वाति नक्षत्रको द्वितीय पाउ रेबाट नाम आएको छ र उहाँको पनि ग्रह हेर्दाखेरि राम्रै देखिएको छ। रोजिता बहिनी, अब रोजिता तपाईँको राशिको नाम हो या यहाँ रेबाट देखिएको छ है, नक्षत्र एउटै पर्छ, जे होस् चरण मात्रै फरक पर्यो, यो धेरैको पर्ने गरेको छ। र ग्रह सक्षम लिएर जन्मनु भएको छ। तुला लग्न र तुला राशि दुईटै एउटै परेको अवस्था छ। त्यस हुनाले तपाईँको यो जीवनसँग जे जति तपाईँले अलिकति गुनासोहरू गर्नुभएको छ नि, मलाई त्यति धेरै कमजोर तपाईँ बन्न जरुरी छैन भन्छु मैले। संक्षेपमा भन्नुपर्दा है, केही उपाय तपाईँले गर्नुपर्ने देखिएको छ, गरौँ। त्यो गरिसकेपछि तपाईँलाई जागिर मिल्ने देखिएको छ, अध्ययनमा सुधार आउनेछ र वैवाहिक पक्षमा पनि ठिकै देखिएको छ, तर तथापि जुराएर विवाह गर्नुपर्छ भनेर भन्छ, अलिकति दोषी देखिएको छ के है। अनि अब दिदीबहिनीहरूको यहाँभन्दा धेरै भन्नु हुँदैन टेलिभिजनबाट है, के दोष भन्ने कुरा पर्सनल तपाईँले उ गर्नुभयो भने म बताइदिउँला है। व्यावसायिक पक्ष राम्रो हुनेछ तपाईँको है, त्यस्तो म अघि नै भने कमजोर छैन गर है। व्यापारमा लगानी गर्न सक्नुहुनेछ, जागिर खान सक्नुहुनेछ। र अहिले यति बेला बरु तपाईँले एउटा विद्वान आफूलाई चाहिँ मन पर्ने, आफ्नो श्रद्धा जाग्ने, मन पर्ने अर्थ यो हो फेरि श्रद्धा जाग्ने है, त्यस्तो व्यक्तिलाई, विद्वान व्यक्तिलाई गुरु मान्नुहोस्। यसभन्दा अगाडि पनि मैले गाईको चर्चा गरेको थिएँ, गाईको सेवा गर्नुहोस् है। र यसै गरी कुनै प्रकारको सेवा त्यो पनि मैले विस्तृत रूपमा बताइसकेको छु। र बृहस्पतिको जप गराउने है, अहिले बृहस्पति महादशा चलिरहेका छन्, साढे साती पनि छ, यी कुराहरू गर्नु, साथमा दान पनि चाहिँ गराउने गरौँ। यो गरिसकेपछि तपाईँलाई केही न केही मार्गबोध हुनेछ, मार्ग अवलम्बन हुनेछ है, कुनै बाटो भेटिनेछ। हिरा अथवा डायमन्ड लाइट भनेर पनि भनिन्छ, अथवा ओपल, यो तिनवटा मध्ये एउटा पत्थर है। र सेतो पुष्पराज तपाईलाई धारण गर्नको लागि म सल्लाह दिन्छु। त रोजिता बहिनी, तपाईलाई धन्यवाद छ। दर्शक महानुभावहरू, यहाँहरूले पनि यो कार्यक्रम मार्फत आफ्नो जिज्ञासाहरू पठाउन चाहनुहुन्छ भने जन्म मिति, जन्म समय र जन्म स्थान यी तिनवटा विवरण अनिवार्य सहित आफ्नो जिज्ञासा लेखेर यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने इमेल एड्रेस अर्थात् astrodeepakguru@gmail.com मा मेल गर्न सक्नुहुनेछ। साथै प्रत्यक्ष भेट गर्न चाहनुहुने महानुभावहरूको लागि पनि टेलिभिजनमा स्क्रिनमा नम्बर देखिने गर्छ, त्यो नम्बरमा फोन गरेर अग्रिम रूपमा एपोइन्टमेन्ट लिएर त्यहाँ देखिने ठेगानामा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको कार्यक्रमको समय सीमा समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। आजलाई मलाई बिदा दिनुहोस्। नमस्कार।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodeepakguru@gmail.com।